नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, यो भिडियो चाहिँ अलिकति लामो हुन सक्छ, किनभने यो जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ धेरै राम्रो रहेछ। यसमा जम्मा नेपाली 114 जनाको माग रहेछ। यो जुन डिमान्ड नेपालमा आएछ दोहा कतारबाट, यो डिमान्डको इन्टरभ्यू नेपालको धेरै ठाउँमा हुन गइरहेछ। अब साथीहरू, यो डिमान्डमा जानको लागि के के रिक्वायरमेन्ट छ, के काम छ, कुन कुन ठाउँमा यो डिमान्डको इन्टरभ्यू छ, कुन मेन पावरमा यो डिमान्ड आएछ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ IRIS construction and trading, यो कम्पनीको नाम छ। सहरमा चाहिँ दोहा देखाइरहेछ, कतार दोहा। र यसको जुन लट नम्बर छ साथीहरू, त्यो लट नम्बर देखाइरहेछ 3068, 306882, यो डिमान्डको लट नम्बर छ, जसलाई LT number भनिन्छ। यहाँ चाहिँ जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ त्यो अप्रुभल मिति देखाइरहेछ, पूर्व स्वीकृति मिति 2081 साल 3 महिना 13 गते, असारको 13 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेछ। अब यसमा चाहिँ साथीहरू कामदारको पदमा देखाइरहेछ कार्पेन्टरको लागि 57 जना पुरुष चाहियो, 57 जना। सेलरी चाहिँ 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,920 रुपियाँ। त्यस्तै 2 नम्बरमा लेखेछ साथीहरू, 2 नम्बरमा लेखेछ रेनफोर्स फिटर चाहियो 57 जना पुरुष, यसको पनि सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,920 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी रहेछ, 8 घन्टा ड्युटी बराबर 1200 कतारी रियाल दिन्छ। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। त्यस पछाडि यहाँ चाहिँ साथीहरू एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरू यो डिमान्डमा दोहा कतार जान चाहनुहुन्छ भने यो डिमान्डको इन्टरभ्यू तपाईहरू नेपालको जुनसुकै ठाउँबाट दिन सकिन्छ। सबै ठाउँको यहाँ नाम चाहिँ मेन्सन गरेछ। यहाँ पेपरमा लेखेछ इन्टरभ्यू लोकेसन एन्ड डेट, हैन, interview location and date Sunsari Itahari Gulf Technical Institute Private Limited 7/5/2024 भनेपछि जुलाईको 7 गते, जुलाईको 5 गतेमा यो जुलाईको 5 तारिकमा यो डिमान्डको इन्टरभ्यू छ, जुन चाहिँ इटहरी सुनसरीमा हुन गइरहेछ। त्यस पछाडि लेखेछ रूपन्देही बुटवल मल्टिपल ट्रेनिङ सेन्टर 7/5/2024। त्यस्तै लेखेछ बाँके नेपालगञ्ज ओसो ट्रेनिङ सेन्टर 7/5/2024। त्यस्तै अझै देखाइरहेछ बाँके नेपालगञ्ज ओसो ट्रेनिङ सेन्टर 7/6/2024। त्यस्तै यहाँ चाहिँ साथीहरू देखाइरहेछ रूपन्देही बुटवल मल्टिपल ट्रेनिङ सेन्टर 7/6/2024। त्यस्तै लेखेछ Kathmandu office and job orient training centre 7/6/2024। त्यस्तै अझै लेखेछ बाँके नेपालगञ्ज ओसो ट्रेनिङ सेन्टर 7/7/2024। त्यस्तै लेखेछ साथीहरू रूपन्देही बुटवल मल्टिपल ट्रेनिङ सेन्टर 7/7/2024 भनेपछि 7 जुलाई 7 तारिक, जुलाई महिना 7 तारिकको यो डिमान्डको इन्टरभ्यू छ, त्यो यहाँ चाहिँ इङ्ग्लिसमा डेट हालेछ। काठमाडौँ अफिस भइसक्यो। त्यस पछाडि यहाँ धनुषा जनकपुरमा यसको इन्टरभ्यू छ। PIT training centre and Ram Janaki training centre 7/8/2024। त्यस्तै लेखेछ नेपाल, त्यस्तै लेखेछ यहाँ चाहिँ रूपन्देही बुटवल मल्टिपल ट्रेनिङ सेन्टर 7/8/2024। त्यस्तै अझै लेखेछ कास्की पोखरा नमस्ते जनप्रयाग थकाली भन्साघर 7/8/2024। त्यस्तै धनुषा जनकपुर PIT training centre and Ram Janaki training centre 7/9/2024। त्यस्तै कास्की पोखरा नमस्ते जनप्रिया थकाली भन्साघर 7/9/2024। Kathmandu office and job oriental training institute private limited 7/9/2024। त्यस्तै लेखेछ साथीहरू लास्ट नम्बरमा Kathmandu office and job oriental training institute Private Limited 7/10/2024। यो डिमान्डको इन्टरभ्यू यति ठाउँमा छ र यति यति डेटमा रहेछ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ साथीहरू, त्यो मेन पावरको सम्पूर्ण डिटेल पेपरको तल रहेछ। म पेपरलाई स्क्रोल माथि गर्छु। यहाँ पेपरलाई माथि गरेपछि मेन पावरको सम्पूर्ण डिटेल देखाइरहेछ। मेन पावरको जुन नाम रहेछ त्यो देखाइरहेछ एस्टेरिस HR Service Private Limited, एस्टेरिस HR Service Private Limited, Basudhara, Kathmandu र टेल नम्बरमा देखाइरहेछ 015910250। अर्को नम्बर देखाइरहेछ 4370973। अर्को नम्बर देखाइरहेछ 4370762 र तल चाहिँ कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर जुन छ त्यो चाहिँ इटहरी ब्रान्चको देखाइरहेछ। त्यस पछाडि कन्ट्याक्ट जति नम्बर छ मोबाइल नम्बर त्यो सबै सो भइरहेछ। यहाँ चाहिँ साथीहरू पोखरा ब्रान्चको पनि नम्बर सो भइरहेछ। अब तपाईँहरू दोहा कतारमा यो डिमान्डमा जान चाहनुहुन्छ भने यहाँ सबै कन्ट्याक्ट नम्बर दिइसकेछ र नेपालको जुनसुकै ठाउँबाट तपाईँहरू इन्टरभ्यू दिन सकिन्छ। अब तपाईँहरू यसमा जान चाहनुहुन्छ भने यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ अथवा तपाईँको नजिकमा जुन ठाउँ पर्छ, जुन लिस्टमा थियो, पेपरमा थियो, त्यो ठाउँमा गएर तपाईँहरू कन्ट्याक्ट गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा राम्रो डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.